आदरणीय दर्शक महानुभावहरू, हामीले सधैँ जसो गरी आज पनि यस मिथिला बहसमा एउटा अत्यन्तै नेपालको राजनीतिक क्षेत्रको जिम्मेवार व्यक्तित्व यहाँहरूको अगाडि उपस्थित गराएका छौँ र हामीलाई यस मानेमा पनि गर्व छ कि यस मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि भन्ने जुन हाम्रो मुख्य उद्देश्य छ, यो उद्देश्यलाई आम गेस्ट र आम जनताले अत्यन्तै गहन तरिकाले लिइदिनु भएको हुनाले हामीलाई चाहिँ नि गर्व पनि लागिराखेको छ आदरणीय जनसमुदायहरू। र आज हामीले यस कार्यक्रममा, यो मिथिला बहस कार्यक्रममा एकजना अत्यन्तै जिम्मेवार र नेपालको राजनीतिक क्षेत्रमा एउटा अहम भूमिका खेल्न सक्षम भएको व्यक्तित्व आज मैले यहाँ उपस्थित गराएको छु र उहाँकै मुखबाट, उहाँकै अन्तरात्माबाट यहाँले के कुरा व्यक्त गर्नुहुन्छ पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ, मनन गर्नुहुनेछ र यदि उहाँले व्यक्त गरेका भावनाहरूलाई यहाँहरूलाई कस्तो लाग्छ, यदि उहाँले कुनै न कुनै कोणबाट यदि यो मुलुकको लागि उपयुक्त भावनाहरू व्यक्त गरिदिनु भयो भनेदेखि यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि त्यो भावनालाई यहाँहरूले सम्मान गरिदिनु होला। सम्मान गर्नको लागि हामीले युट्युब च्यानलबाट पनि यो हाम्रो कार्यक्रम प्रसारण गर्छौँ र त्यस्तै गरेर फेसबुकबाट पनि हामीले यो कार्यक्रम प्रसारण गर्छौँ र त्यस्तै गरेर अनलाइनबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। युट्युबको लागि यहाँहरूले सब्सक्राइब गरिदिनु होला र फेसबुकको लागि लाइक र कमेन्ट गरिदिनु होला र त्यस्तै गरेर अनलाइनको लागि पनि सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै आजका अतिथिज्यूलाई म यहाँ स्वागत गर्नुभन्दा अगाडि आजको व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा पेसागत महासंघ, विभिन्न पेसाकर्मीहरूको नेपालमा एउटा महासंघ छ, त्यो महासंघको अध्यक्ष, पेसागत नेपाल महासंघको चाहिने उहाँ अध्यक्ष पनि हुनुहुन्छ र मैले यस कार्यक्रम मार्फत उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ विश्वनाथ प्याकुरेल सर।
धन्यवाद।
अब सर, हाम्रो यस बहस कार्यक्रमको नियमित कार्यक्रममा हामी अगाडि जाँदैछौँ र मैले यहाँलाई पहिलो प्रश्न सोध्दैछु र यहाँ एउटा पेसाकर्मी र पेसागत महासंघको अध्यक्ष भएको हुनाले अनि यो पेसागत महासंघ भनेको कस्तो सङ्गठन हो र यसले मुख्य के के कार्य गर्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न सर।
धन्यवाद थापा सर। पेसागत महासंघ नेपाल पेसाकर्मीहरू लामो समयदेखि पेसा एउटा को सम्मानको लागि, पेसागत सम्मानको लागि निरन्तर लड्दै आएका थिए। राणा शासन छँदाखेरि पनि परिस्थिति त्यस्तो थिएन, सङ्गठित बन्ने परिस्थिति थिएन, तथापि त्यो सचेत आवाजहरूलाई विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले त्यो भूमिका निर्वाह गर्दै आउनुभयो।
हजुर
जब 3 साल फागुनमा अखिल नेपाल ट्रेड युनियन काङ्ग्रेसको नामबाट श्रमिकहरू, मजदुरहरू सङ्गठित बने।
हजुर सर,
त्यस पछाडि 7 सालमा पेसाकर्मी कलमजीवीहरूले अखिल नेपाल न्यूनवेतनी कर्मचारी सङ्घ निर्माण गरे सङ्गठित रूपमा, औपचारिक रूपमा।
ए हजुर सर,
त्यस यता वास्तवमा पेसाकर्मीको असाध्यै महत्त्वपूर्ण भूमिका रह्यो। अब सङ्घ सङ्गठनहरू निर्माण भए, आफ्नो ढङ्गले छरिएर रहने स्थिति बन्यो।
भन्नाले विगतमा भन्नुभयो।
विगतमा
हजुर हजुर
पेसागत हक र अधिकार, पेसागत सुरक्षा, वृत्ति विकासका कुराहरू विषय एउटा छँदै थियो। अर्को कुरो पेसाकर्मीहरू, ट्रेड कर्मीहरूको विश्वास के हो भने लोकतन्त्र बिना यो कुरो सम्भव छैन भन्ने खालको चाहिँ उनीहरूको विश्वास हो। त्यस मानेमा उनीहरू 7 सालको क्रान्तिमा पनि समावेश भए।
हजुर हजुर,
त्यस यता तपाईँलाई थाहा छ, कहिले शिक्षकको आन्दोलन, मन लाग्छ यहाँ शिक्षक पृष्ठभूमिबाट आउनु भएको छ, थाहा छ 36 सालको शिक्षक आन्दोलन प्राध्यापकहरूले पनि गरेका छन्, वकिलहरूले गरेका छन्, विभिन्न ढङ्गले।
पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि हो। हजुर,
भन्नुको मतलब यो मुलुकको यो परिस्थिति निर्माण गर्नको लागि हो पेसाकर्मीहरूले, ट्रेनरले असाध्यै ठुलो भूमिका खेलेका छन्।
अहिलेको अवस्था सिर्जना हुनको लागि। हजुर, पक्कै पनि पक्कै पनि हो।
यसरी छरिएर रहँदाखेरि वास्तवमा पेसागत हितहरू संरक्षण हुन गाह्रो हुन्छ भनिसकेपछि हामीले 52 साल, 50 सालदेखि यो सुरु गऱ्यौँ।
हजुर
2052 साल जेठ 6 गते मैले आदरणीय सुशील चन्द्र अमात्यलाई सम्झाउनुपर्छ, शिक्षक आन्दोलनको अगुवा पनि हो, अगुवा।
पक्कै पनि, पक्कै पनि हाम्रो अग्रज पनि हो उहाँ।
उहाँहरूको अगुवाईमा 52 साल जेठ 6 गते एउटा भेला भयो। त्यो भेलाले विभिन्न छरिएर रहेका सङ्घ सङ्गठन जस्तो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन होइन, निजामती कर्मचारी सङ्गठन, यो हुनुको पछाडि एउटा बेस चाहिँ के पनि हो भने पटक पटक आन्दोलनहरू हुने,
हजुर हजुर सर,
सरकारले माग पुरा नगर्ने, दमन गर्ने भइसकेपछि अझ सुसङ्गठित हुनुपर्छ भन्ने हिसाबले आदरणीय सुशील सरहरूले त्यो प्रयत्न गर्नु पर्छ हो।
नगर्ने, हजुर, एउटा कलेक्टिभ फोर्स बनाउनु पर्यो भन्ने यहाँहरूलाई लाग्यो।
यसले राष्ट्र निर्माणमा पनि मद्दत गर्छ भन्ने हिसाबले 52 साल जेठ 6 गते यो पेसागत ऐक्यबद्धता मञ्चको नामबाट
हजुर, पक्कै सङ्गठित भयो।
सङ्गठित भयो।
हजुर सर।
सुरुमा यो 9वटा राष्ट्रिय सङ्घहरू मात्रै यसमा आबद्ध थिए। अहिले हामी 27वटा राष्ट्रिय सङ्घहरू छौँ,
ए अहिले 27वटा राष्ट्रिय सङ्गठन। हजुर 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 हजुर
27वटा छौँ। त्यसको एक वर्षपछि नै हामीले के गर्यौँ भने यो ऐक्यबद्धता मञ्च अलिक खुकुलो भयो,
हजुर
यसलाई अलि एउटा ट्रेड महासङ्घको रूपमा विकास गर्नुपर्छ भनेर हामी लाग्यौँ र 53 सालमा भएको प्रथम महाधिवेशनले पेसागत महासङ्घ नेपाल भनेर नामाकरण गर्यो।
हजुर सर, हजुर।
त्यसको प्रथम अध्यक्ष प्राज्ञ व्यक्तित्व प्राध्यापक हर्षनारायण धौबडेल हुनुभयो सुरुमा।
ए ए हजुर सर, हजुर। ए हजुर,
त्यस यता हामी अहिले करिब करिब 29 वर्ष
काटिसकियो।
निरन्तर, सरी 29 होइन 25 वर्ष, 25 वर्ष भर्खरै हामीले 25औँ एउटा रजत महोत्सव मनायौँ।
हजुर हजुर सर,
25 वर्षदेखि हामी सङ्गठित बन्दै आयौँ। अहिले 27वटा राष्ट्रिय सङ्घहरू आबद्ध छन्। देशभरि हाम्रो नेटवर्क छ।
हजुर हो
हामी अन्तर्राष्ट्रिय जगतमा विश्व ट्रेड युनियन महासङ्घको पनि सदस्य छौँ।
भन्नाले आबद्धता छ। हजुर
2065 सालमा आएर ट्रेड युनियन महासङ्घको रूपमा यसलाई दर्ता गर्ने भनेर हामीले श्रम विभागमा ट्रेड युनियन महासङ्घको रूपमा दर्ता गराएका छौँ।
हजुर सर,
करिब करिब 4 लाख पेसाकर्मीहरू मूलत अब शारीरिक श्रम गर्ने होस् वा मानसिक श्रम गर्ने दुइटै श्रमिकहरू श्रमिकहरू हुन् होइन, उनीहरूको योगदान महत्त्वपूर्ण छ मुलुक निर्माणको लागि भनिसकेपछि हामी चाहिँ मूलत कलमजीवीहरूको हितसँग सरोकार राख्छौँ, उहाँहरूका मुद्दाहरू उठाउँछौँ, सरकारसँग गएर सरकारलाई घचघचाउने काम गर्छौँ, आन्दोलनमा सहजीकरण गर्ने काम गर्छौँ।
मानसिक श्रम गर्ने। हजुर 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 हजुर।
अहिले हामी यसरी नै यस्तै यस्तै काम गर्दै अगाडि बढिरहेका छौँ।
पक्कै पनि यहाँहरूले यो राष्ट्रको लागि, यो राष्ट्र परिवर्तनको लागि अहिले जुन राष्ट्र अहिले जुन अवस्थामा छ, जुन ठाउँमा आइपुगेको छ, यहाँ सम्पूर्ण पेसाकर्मीहरूको ठुलो योगदान छ भन्नेमा त कसैलाई पनि शङ्का छैन। किनभने म पनि लामो समय एउटा शिक्षक सङ्गठनमा काम गरेको व्यक्ति पनि थिएँ। र अब मैले यसैको बेसमा सरलाई एउटा अर्को प्रश्न के राख्न खोजेँ भने, जस्तै नेपालमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकीकरण भयो र त्यहीसँगै अब विभिन्न खालका सङ्गठनहरू थिए र छन् र अब एकीकरणको एउटा लहर सुरु भएको छ र लगभग त्यो सुरुवात छ र लगभग अब अन्तिम अन्तिमतिर पनि पुगेको लक्षणहरू पनि देखिएको विभिन्न पत्रपत्रिकाहरू के अरे सञ्चार माध्यमहरूले अभिव्यक्त गरेको कुरा पनि पाइन्छ। अब मैले यही बेसमा रहेर सरसँग एउटा के प्रश्न राख्न खोजेँ भने, जस्तै पेसागत महासङ्घको एकीकरण अहिले यहाँ अध्यक्ष त हुनु नै भइहाल्यो, अहिले एकीकरण कुन अवस्थामा पुगेको छ अथवा बाँकी छ कि छैन, एकीकरणका केही विङहरू बाँकी छन् कि छैनन् अथवा पूर्ण भइसकेको छ कि छैन भन्ने कुरो सरकै मुखबाट प्रष्ट रूपमा अध्यक्षको नाताले, जिम्मेवार व्यक्तित्वको नाताले यो प्रश्न राखिदिनुहोस् र हाम्रो टेलिभिजन मार्फत।
अब राष्ट्रिय राजनीतिमा अहम भूमिका खेल्ने दुईटा ठुला वाम पार्टीहरू, दुई वाम पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटाको एकीकरण भयो।
पक्कै पनि। हजुर, केन्द्र, हजुर,
यसले यहाँलाई थाहा छ, यहाँहरूको मिडियाले पनि पटक पटक चाहिँ उद्घोष गरेको छ, विभिन्न विज्ञहरूबाट चाहिँ प्रकाश पार्ने काम भएको छ।
पक्कै पनि, पक्कै, हजुर हजुर हजुर,
यसले यो एकताले राष्ट्रिय राजनीतिमा असाध्यै ठुलो महत्त्व राख्छ, असाध्यै ठुलो भूमिका खेलेको छ।
पक्कै पनि, हजुर, खेल्यो खेल्यो, हजुर
सधैँभरि अब वामप्रति नेपाली जनताको झुकाव हुने,
हजुर,
तर शासन अरूले गरिरहने, दुर्भाग्य मुलुकमा लामो समयसम्म त्यस्तो रह्यो।
अरूले गरिराख्ने, त्यो सिनारी देखियो लामो।
हो, देखियो।
हजुर सर,
त्यही कारणले गर्दा नि सायद पार्टी लिडरसिप, दुईटै पार्टी लिडरसिपले दुईटा धारमा चलेका दुईटा वाम पार्टीहरू एक ठाउँमा आए। वास्तवमा यो अत्यन्तै ठुलो, इतिहासमा यो अत्यन्तै ठुलो उपलब्धि हो।
हजुर सर,
जनताले अत्यन्तै आशा भरोसा पनि गरेको विषय हो। 62-63 सालको आन्दोलन सम्पन्न भयो। हामी श्रमजीवीहरूले, पेसाकर्मीहरूले पनि भूमिका खेल्यौँ।
पक्कै पनि, पक्कै
त्यसले जनादेश के दियो भने अब जनताको संविधान निर्माण गर्ने, संविधान सभा मार्फत संविधान, नयाँ संविधान जारी गर्ने र गणतन्त्र, त्यो त 62-63 सालको आन्दोलनले त्यो एउटा चाहिँ सम्बोधन गरेको थियो। त्यो कार्यान्वयन गर्ने कुरो चुनौतीपूर्ण थियो। मलाई लाग्छ दुईटा पार्टीको एकीकरणले त्यसलाई सार्थक बनाएको छ।
पक्कै पनि
मेरो विश्लेषण चाहिँ त्यस्तो छ, मेरो बुझाइ त्यस्तो छ।
हजुर। भन्नाले अहिलेको यो चुनावको जुन हजुर 74को चुनावको हजुर
हो, संविधान सभा बन्यो। अहिले संविधानले नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान, संविधान सभा मार्फत जारी भएको संविधान, नयाँ संविधान, त्यसले वास्तवमा अबको बाटो समाजवाद उन्मुख भनेर डिक्लेयर पनि गर्यो।
हजुर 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 छ भनेर हजुर हजुर सबै राजनीतिक पार्टीहरू त्यो कुरामा सहमत भए,
हो, यो संविधान कार्यान्वयन गर्ने चुनौती असाध्यै ठुलो चुनौती थियो। दुई पार्टीहरूको एकीकरणले मलाई लाग्छ यसलाई एउटा बाटो तय गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको छ।
सहज बनाएको पक्कै पनि हो। हजुर
स्वाभाविक हो, राजनीतिको प्रभाव भनेको हर ठाउँमा हुन्छ, हरेक समुदायमा हुन्छ, समाजमा हुन्छ।
पक्कै पनि,
स्वभावैले मान्छे एउटा राजनीतिक प्राणी पनि हो। त्यसको प्रभाव पेसागत क्षेत्रमा, ट्रेनहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा पर्छन्।
पक्कै पनि हजुर।
त्यस मानेमा छरिएर रहेका सङ्घ सङ्गठनलाई एक ठाउँमा ल्याउने कुरा को निम्ति मलाई लाग्छ त्यो पनि एउटा महत्त्वपूर्ण घटना हो। तथापि म यहाँलाई प्रश्न के गरौँ भने
प्लिज प्लिज सर,
जति जतिखेर पार्टीकै कुरा गरौँ, पार्टीहरू एक ठाउँमा आउँछन्, राष्ट्र बलियो भएको छ। जति जतिखेर पार्टीहरू, चाहे डेमोक्रेट भन्नुहोस् चाहे वाम भन्नुहोस्, पार्टीहरू विभाजित हुन्छन् त्यतिखेर राष्ट्र कमजोर भएको छ। इतिहास त्यस्तो छ। 46 सालमा डेमोक्रेट र वामहरू मिले,
पक्कै पनि हो हो,
प्रजातन्त्र एउटा सफलता भयो।
एउटा सफलता हासिल भयो। हजुर फेरि मिले।
62-63 सालमा यो खालको स्थिति फेरि मिले, गणतन्त्र प्राप्ति भयो।
हजुर हजुर
त्यसैले यसको प्रभाव
भन्नाले फेरि संविधान घोषणाकै बेलामा पनि लगभग सबै पार्टी एक ठाउँमा आएको अवस्था पनि हो।
हो। त्यसैले म के भन्दै थिएँ भने श्रम क्षेत्र पनि मैले अघि नै भनिसकेँ, त्यसको प्रभाव पर्नु स्वाभाविक हो।
हजुर हजुर सर, हजुर हजुर
हामी त सम्पूर्ण चाहिँ श्रमिकहरू एक ठाउँमा आउनुपर्छ भन्ने तहमा छौँ अहिले।
पक्कै
जति जतिखेर हाम्रा चाहिँ पेसागत सङ्गठनहरू, ट्रेड युनियनहरू एक ठाउँमा आएका छन्, हामीले ठुलो उपलब्धि हासिल गर्न सकेका छौँ।
पक्कै पनि हजुर हजुर
हगि जब हामी विभाजित हुन्छौँ, विभाजित मानसिकतामा हुन्छौँ, हाम्रा मुद्दाहरू स्थापित गर्न गाह्रो परेको छ।
हजुर
हामीलाई राज्यले, व्यवस्थापनले पेलेको अवस्था छ।
हजुर
हामी कमजोर भएपछि राज्यले पेल्छ। मुलुक बलियो हुँदा अरू मुलुकको प्रभाव कम हुन्छ। जब मुलुक कमजोर हुन्छ अरूले खेल्छन्, होइन र?
अरूले खेल्छन्। हजुर हो जुन स्वाभाविक पनि हो, यो स्वाभाविक उनीहरूलाई अनुकूल हुन्छ उनीहरूको लागि।
छिमेकीले पनि यसो स्वाभाविक हो। हाम्रो सन्दर्भमा पनि वास्तवमा त्यही लागू भएको छ कि हामीले अलि अगाडिदेखि यो 64-65 सालदेखि, 62-63 सालको आन्दोलन पछाडि 64 सालदेखि नै हामी सम्पूर्ण यो मुलुकमा क्रियाशील ट्रेड युनियन केन्द्रहरूको बिचमा हामीले सहकार्य सुरु गऱ्यौँ।
हजुर सर,
तपाईँलाई नाम भनौँ म, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने एउटा संस्था छ।
हजुर सर, प्लिज सर प्लिज।
केही समय अगाडि त्यसको अध्यक्ष पनि भएँ म।
ए हजुर सर,
त्यसले मुद्दा आधारित भएर सहकार्य गर्ने भन्न प्रयत्न गर्यो। अहिले त्यो 11-12 वर्षको भयो, त्यसले पनि काम गरिरहेको छ।
ए हजुर सर,
अहिले 9वटा महासङ्घ, पेसागत महासङ्घ समेत यो मुलुकमा क्रियाशील रहेका 9वटा महासङ्घहरू त्यसभित्र छन्।
हजुर।
त्यहाँ पनि हामी क्रियाशील छौँ। त्यसले एक खालको मुद्दा आधारित इस्यु बेस भएर हामी एउटा एकीकृत अभियानमा छौँ।
भनेपछि यो सरहरूले गर्नुभएको होमवर्क भनेको सबै पेसाकर्मीहरूलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने आशयका साथ सरहरूले यो गरिराख्नु भएको छ।
श्रमिकहरू। दोस्रो, केही समय अगाडिदेखि जतिखेर दुई वामहरू एक ठाउँमा आए, हामीले प्रगतिशील शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गऱ्यौँ।
हजुर हजुर हजुर
यो मुलुकको परिवर्तनमा प्रगतिशील शक्तिको अहम भूमिका छ।
पक्कै पनि, पक्कै पनि।
त्यस मानेमा प्रगतिशील पक्षहरूको बिचमा पनि हाम्रो सहकार्य छ। तपाईँलाई थाहा छ, विश्व ट्रेड महासङ्घ अन्तर्गत एउटा नेपाल च्याप्टर बनाएका छौँ।
हजुर हजुर
त्यसमा पनि 7-8वटा महासङ्घहरू आबद्ध छन्।
हजुर हो हो हो
प्रगतिशीलहरूको बिचमा हामीले त्यतिखेर उद्घोष गऱ्यौँ, जोसुकै आओस् प्रगतिशील शक्तिलाई विजयी गराउँ।
हजुर
चुनाव हुँदाखेरि हामीले त्यो उद्घोष गऱ्यौँ। त्यो पनि एउटा फोरम हाम्रो छ, श्रमिक शक्तिलाई एक ठाउँमा ल्याउने।
हजुर
अन्तिममा उद्देश्य मिल्नेहरू, विचार मिल्नेहरूको बिचमा नि एकता गर्ने तिनवटा क्याटेगोरी बताएँ मैले।
हजुर। भनेपछि पहिलो प्रगतिशील, उद्देश्य मिल्ने, इस्यु मिल्नेहरूसँग।
पहिलो इस्यु मिल्नेहरूसँग जुनसुकै आस्था बोक्ने हुन्, दोस्रो प्रगतिशीलहरूको बिचमा, तेस्रो उद्देश्य नै मेल खानेहरूसँग।
होस्। हजुर सर, हो,
जस्तो अहिले हामी राष्ट्रिय कर्मचारी महासङ्घसँग एकीकरणको प्रक्रियामा छौँ।
हजुर,
यहाँको क्वेसनको म नजिक आएको छु जवाब, मैले अलिकति पृष्ठभूमि भने।
पक्कै पक्कै हजुर सर,
अहिले अब पार्टीहरू एकीकरणसँगै वास्तवमा एकीकृत हुनुपर्छ भन्ने खालको कुरामा हामी दुईवटा महासङ्घको बिचमा पटक पटक छलफलहरू भएका छन्।
हजुर
दुई तिनवटा राष्ट्रिय सङ्घहरूको पनि एकीकरण सम्पन्न गरिसकेका छौँ हामीले।
हजुर हजुर
ठुल्ठुला प्रतिष्ठानहरू जस्तो नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, खानेपानी लिमिटेड लगायतका 13वटा प्रतिष्ठानहरू पनि हामीले एकीकरण सम्पन्न गरेका छौँ।
हजुर,
भर्खरै विश्वविद्यालय कर्मचारीहरूको एकीकरण गऱ्यौँ, यहाँले सुन्नुभयो होला भर्खरै।
अब सुनेको थिएँ सर। हजुर हो,
भनिसकेपछि हामी एकीकरणको एउटा रफ्तारमा, एउटा गतिमा छौँ।
रफ्तारमा छ, रफ्तारमा छ भने। हजुर सर,
अब महासङ्घको एकीकरण पनि करिब करिब हामी टुङ्गोमा छौँ, नजिकै छौँ।
हजुर।
अब यो फरक फरक ढङ्गले हिँडेका सङ्गठनहरू एउटै परिवारभित्र त दुईवटा छोराहरू मिलाउनलाई कहिलेकाहीँ कति कठिन हुन्छ।
भन्नाले करिब करिब भनेपछि अझै अलिअलि छिटपुट बाँकी छ भन्ने आशय चाहिँ नि भयो,
अब त्यस्ता ठुला समस्याहरू हामीसँग छैन, त्यसलाई हामीले समस्या समाधान गरिसक्यौँ।
छैनन्। हजुर,
नेतृत्वको बारेमा समान खालको विधान बनाउने कुरो, कत्रो कमिटी बनाउने कुरो, अनि को को साथीहरू राख्ने भन्ने सन्दर्भमा मलाई लाग्छ हामीले टुङ्गो गरिसकेका छौँ। अब अर्को पटक आउँदा सम्भवतः हामी एउटै महासङ्घको रूपमा यहाँ प्रस्तुत हुन सक्छौँ तपाईँकै टेलिभिजन मार्फत।
पक्कै पनि त्यो हामीले त्यो अवसर पाऊँ, हामी यहाँहरूलाई त्यो पर्खेर बसिराख्नेछौँ।
एकदम यसले प्रेसर पनि छ, तर तलबाट एकीकरण छिटो गरौँ भन्ने प्रेसरहरू पनि छन्।
हजुर हजुर सर,
हामी निरन्तर लागेका छौँ। अब त्यति ठुला समस्याहरू हामीसँग छैनन्, हामी एकीकरणको मुखमै।
हाम्रो पनि एउटा के आह्वान छ भने यहाँहरू एकीकृत भएर हामीले चाहिँ नि नेपालका विभिन्न श्रमजीवीहरू एउटै सङ्गठनमा एउटै स्वरमा चाहिँ नि अब उठ्नुभयो, अब जुट्नुभयो भन्ने हाम्रो यस मिडिया मार्फत पनि हामीले चाहिँ नि प्रसारण गर्न पायौँ भने हामीले आफूलाई पनि धन्य ठान्ने थियौँ सर।
एकदमै एकदमै हो।
अब मैले सरलाई अर्को प्रश्नतिर म जाँदैछु। यहाँ एउटा राजनीतिक पार्टीको, त्यसमा पनि यो मुलुकको, यो देशको अत्यन्त जिम्मेवार राजनीतिक पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ र एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। यति मात्रै होइन, यहाँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, जुन कुरा मैले राम्रोसँग बुझेको छु यहाँको बारेमा, म निकै नजिक पनि छु यहाँसँग। अब मैले यहाँबाट के कुरा जानकारी माग्न खोजेँ भनेदेखि आम दर्शकहरूलाई यहाँ अहिले नेपालको राजनीति जुन बाटोमा हिँडिराखेको छ, यो राजनीतिक बाटोलाई यहाँले एउटा विश्लेषकको हिसाबले, एउटा अनुभवको हिसाबले, एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले यसलाई कसरी बुझ्नु भएको छ सर?
पहिलो कुरो यहाँले अब राजनीतिक विश्लेषक भन्नुभयो, अब त्यो त म होला नहोला, तर म एउटा सचेत नागरिकको हिसाबले राजनीतिक प्राणी भएको नाताले म पहिलो एउटा राजनीतिक प्राणी हो।
हजुर, पक्कै पनि। हजुर
दोस्रो म ट्रेड युनियन कर्मी पनि हो। ट्रेड युनियन आन्दोलन राजनीतिलाई पर राखेर ट्रेड युनियन आन्दोलन अगाडि बढ्दैन।
हजुर सर,
हाम्रा आफ्नै इथिक्सहरू छन्, झन्डा कति बोक्ने भन्ने कुरो आफ्नो ठाउँमा छ, तर मूलत म चाहिँ श्रम आन्दोलनको मान्छे, श्रमिकको मुद्दा बोकेर हिँड्दाखेरि कहिलेकाहीँ मेरै पार्टीसँग
पनि मिल्दैनन् कुरा।
अनि कतिपय सरकारसँग कुराहरू नमिल्ने स्थिति आउनु स्वाभाविक हो, किनभने श्रमिकको हितमा मैले बोल्नुपर्छ भन्ने लाग्छ मलाई।
स्वाभाविक स्वाभाविक स्वाभाविक,
तेस्रो कुरो, श्रम आन्दोलन प्रत्यक्ष अप्रत्यक्ष राजनीतिसँग जोडिन्छ, राजनीतिक आन्दोलनसँग जोडिन्छ।
पक्कै पनि
मैले अघि नै पनि यहाँलाई भनिसकेँ, 7 सालको क्रान्ति, 36 सालको विद्यार्थी आन्दोलनमा पनि पेसाकर्मीहरूको भूमिका, यो परिवर्तन ल्याउनको लागि पेसाकर्मीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्।
को ठुलो भूमिका रह्यो, पक्कै पनि हामीले पनि महसुस गरेकै हो,
62-63 सालको आन्दोलनमा राजनीतिक दलहरूले आह्वानै गरे हो, यहाँलाई थाहा छ, मलाई राम्रै सम्झना छ।
पक्कै पनि हो।
दलहरूसँग हामीले बसेर हाम्रो एउटै कुरो थियो, श्रमिकहरू सुसङ्गठित हुने, उनीहरूका अधिकारहरू संवैधानिक रूपमा सुनिश्चित गराउने, त्यो दलहरूसँग हाम्रो आग्रह थियो त्यतिखेर पनि।
हजुर
62-63 सालको आन्दोलनमा राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्ने, सिंहदरबार घेराउ गर्ने सम्मका कुराहरूको हकमा त्यो कुरोले पनि काम गरेका थिए।
हजुर,
हाम्रा श्रमिकका कुराहरू पनि जोडिएका थिए।
पक्कै पनि। हजुर
अर्को पक्ष भनेको हामी ट्रेड कर्मीहरू स्वभावैले समाजवादी हुन्छौँ, प्रगतिशील हुन्छौँ,
हजुर हजुर,
परिवर्तनको पक्षमा उभिन्छौँ हामी जहिले पनि। हिजो पञ्चायतको विरुद्ध रह्यौँ, त्यस पछाडि पनि कतिपय सन्दर्भमा हाम्रा विमतिहरू रहे। त्यसैले समाजवादी विचार, त्यो धारणा जसले पोख्छ, मैले अघि अलिकति छस्स भने नि, प्रगतिशील शक्तिलाई जिताउँ भनेर हामीले वास्तवमा झन्डै उठायौँ, ट्रेड आन्दोलनले झन्डा उठायो।
गरे। हजुर,
त्यस मानेमा ट्रेड आन्दोलनले जुन उपलब्धि लियो, जुन परिवर्तन भयो, त्यो परिवर्तनप्रति माया त निश्चित छ।
स्वाभाविक हो, स्वाभाविक, पक्कै पनि
यो ट्रेड आन्दोलनको एउटा सहयात्रीको हिसाबले, एउटा सहकर्मीको हिसाबले वास्तवमा अहिले जुन परिवर्तन भयो, नेपाली जनताले ठुलो चाहिँ परिवर्तन प्राप्त गरे, फड्कै मारे
हो, धेरै धेरै ठुलो फड्को हो यो,
त्यो चाहिँ संस्थागत हुनु पर्यो, संविधान आयो होइन, त्यो सुदृढ हुनु पर्यो, त्यो सशक्त बन्नु पर्यो। अन्ततोगत्वा मुलुक समृद्धिको दिशामा जानु भनेको श्रमिकहरूको हितको पक्ष पोषण हुने, श्रमिकको सरोकारका विषयहरूमा राज्यले सम्बोधन गर्ने भन्ने विषय पनि हो, उनीहरूको आर्थिक विकास हुने कुराहरू पनि हो।
पक्कै पनि।
त्यस मानेमा हामी अहिलेको परिवर्तनप्रति असाध्यै प्रतिबद्ध छौँ, एकदमै प्रतिबद्ध छौँ।
र अनि अहिलेको राजनीतिक वे जुन रूपमा देखिएको छ, जसरी देखिएको छ, यसमा सरको चाहिँ धारणा के छ? हजुर हजुर,
अच्छा, म त्यहाँ आउँदैछु। अब अहिलेको सरकार झन्डै झन्डै 2/3 बहुमतका साथ क्रियाशील छ, बलियो सरकार छ।
बलियो सरकार छ। हजुर
इतिहासमा त्यस्ता घटनाहरू विरलै भएका छन् र यो पटक जनताको यति ठुलो अपार विश्वास छ, यो विश्वासलाई कायम गर्न सक्नुपर्छ।
हजुर, जुन अहिले भएको छ,
यो अहिलेको सरकारले अब परिवर्तनबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्ने कुरो, अनि जनजीविकासँग सम्बन्धित विषयवस्तुहरू, जस्तो मैले श्रमिकै मुद्दा फेरि जोड्नुपर्छ। श्रमिक भनेको जग हो, राजनीतिक दलहरूको जग, फाउन्डेसन। त्यो फाउन्डेसन बलियो नभइकन आधारभूत तहमा रहेका बेरोजगार भएका, कामको खोजीमा विदेशिएका त्यो श्रमिक वर्गको जगमा उभिएको यो वाम सरकार, प्रगतिशील सरकार, यसले श्रमिक वर्गलाई बिर्सियो, युनियन आन्दोलनलाई बिर्सियो भने वास्तवमा कमजोर भयो भन्ने म ठान्छु।
पक्कै पनि। हजुर
त्यस मानेमा मेरो बुझाइ के छ भने अब अहिले सरकारले एउटा सङ्कल्प गरेको छ, समृद्धिको यात्रा, सुखी नेपाली समृद्ध नेपाल भनिरहेको स्थिति छ।
हजुर हजुर
कठिन त कठिन छ, त्यति सहज छैन। ब्युरोक्रेसी कतिपय सन्दर्भमा सबैलाई त म भन्दिनँ, अलिकता पुरानो मानसिकता पनि छ। हिजोको जुन एकीकृत खालको शासन व्यवस्था माथिबाट तलसम्म चल्ने, अहिले राज्यको पुनर्संरचना भएको छ। धेरै खालका चुनौतीहरू छन्, संविधान लागू गर्ने सन्दर्भमा पनि थुप्रै चुनौतीहरू छन्। यो स्थितिमा सरकार छ, उसले केही सङ्कल्पहरू अगाडि बढाएको छ, त्यो असाध्यै सकारात्मक छन्, पोजिटिभ छन्।
हजुर,
तथापि हामी श्रमिकहरू अहिले 13,450 न्यूनतम तोकिएको छ, त्यो लागू हुन असाध्यै कठिन बनिरहेको छ। रोजगारदाताहरूले आनाकानी गरिरहेका छन्। श्रमिक वर्गकोले परिवर्तनको अनुभूति गर्न सके पो यसको जग बलियो हुन्छ भन्ने कुरो। त्यस मानेमा जनजीविकालाई मैले जोड्न चाहेको, पब्लिकले आफ्नो जीवनमा परिवर्तन अनुभूत गर्यो भने यो दिगो हुन्छ, यसले आफ्नो आयु लम्ब्याउँछ। जब त्यो अनुभूत गर्न सकेन, जनता र नेताबीच खाडल पर्ने, होइन, कार्यकर्ता र जनताबीच खाडल पर्ने स्थिति बन्यो भने ठुलो चुनौतीको सामना गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसैले हामी सचेत बन्नुपर्छ। हामीले पार्टीहरूलाई पनि भनिरहेका छौँ, तपाईँहरूले एकीकरणको काम छिटो टुङ्ग्याउनुहोस् अनि एउटा विधिको शासन, होइन,
पक्कै पनि हो। हजुर हजुर,
पार्टीहरूका नियमित बैठकहरू, अहिले जनताले उठाएका जस्तो कालापानी यहाँले प्रश्न गर्नुहोला, राष्ट्रियताका इस्युहरूमा पनि त्यो केन्द्रले छलफल गरोस्।
चलुन्। त्यो हामी आउँदैछौँ त्यसमा पछि। हजुर, त्यो प्रश्न पनि छ। हजुर,
माथिदेखि तलसम्म सबैले एउटै भाषामा यो परिवर्तनको पक्षमा काम गर्न सकुन्। सरकार मात्रै होइन, सरकारले मात्रै होइन, तलबाट पनि त्यो आवाज उठ्नुपर्छ होइन।
पक्कै पनि। हजुर,
त्यस मानेमा यसलाई बलियो बनाउने कुराहरूमा हामी लाग्नुपर्छ। चुनौतीहरू छन्,
पक्कै चुनौती नहुने भन्ने त अब चुनौती र अवसरहरू सँगै समानान्तर रूपमा गइरहेका हुन्छन् भन्ने भनाइ पनि छ।
एकदमै हो।
हजुर सर, अब मैले यहाँ एउटा पेसाकर्मी लामो र यहाँले ट्रेड युनियन र श्रमिकहरूको बारेमा धेरै कुराहरू गर्नुभयो। अब मलाई यहीँनिरबाट एउटा सानो प्रश्न जिज्ञासा के मेटाउन मन लाग्यो भने नेपाली जनताहरू विशेष गरेर पेसाकर्मी अथवा यो सेवा क्षेत्रबाट त्यति सन्तुष्ट भएको जस्तो देखिँदैन। यहाँलाई कस्तो महसुस गर्नुभएको छ अथवा यो कुरा यहाँले राखिदिनु पर्यो एउटा। अथवा अर्को चाहिँ नि अब पेसाकर्मीहरूलाई जनताप्रति उत्तरदायी कसरी बनाउने होला भन्ने यहाँले सोच्नु भएको छैन?
अब यत्रो ठुलो परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, अरू धेरै परिवर्तन गर्नु जरुरी छ। माथि उपरी संरचनामा त नयाँ हिजोको आन्दोलनकारी शक्ति आएको छ, तर सम्पूर्ण रूपमा त्यो चेन्ज छैन, त्यसको मानसिकता फेरि पनि चेन्ज छैन।
हजुर हो, हजुर। भनेपछि यहाँले भनाइ यो त्यो कर्मचारीपट्टि गयो यो कुरो।
एकदमै ब्युरोक्रेसीको मानसिकता सबै।
हजुर हजुर हजुर,
अहिले हामी राज्यको पुनर्संरचना गरेर तीन तहको सरकार तलसम्म अधिकार चाहिँ प्रत्यायोजित गरिसक्यौँ, तर माथिल्लो मानसिकता अझै परिवर्तन भएको छैन।
त भयो भयो। हजुर
अधिकार अलि थोरै तलमाथि गरौँ न भन्ने खालको मानसिकता अहिले पनि देखिन्छ।
हजुर,
यो एउटा थ्रेटको रूपमा, चुनौतीको रूपमा छ, अहिले पनि छ।
छ। हजुर,
अब यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा, हामी पेसाकर्मीहरू मन वचन कर्मले नै लाग्यौँ, हिजो लामो समयदेखि लाग्यौँ, हाम्रा अग्रजहरू लाग्नुभयो।
प्लिज प्लिज सर।
यहाँभित्र परिवर्तनको पक्षधर शक्ति पनि छ भनेर बुझ्नु पर्यो सरकारले, राज्यले। यो शक्तिलाई प्रमोट गर्ने, यो शक्तिलाई उत्प्रेरित गर्ने, असल इमान्दार मान्छेहरूलाई उत्प्रेरित गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने, दण्डित गर्ने, यसमा असाध्यै मसिनो ढङ्गले हेर्नुपर्छ भन्ने मन लाग्छ। कहिलेकाहीँ म यसो सुन्छु नेताहरूको, मन्त्रीहरूको पनि भने अब एउटै डालोमा हालेर सबैलाई हेर्दिनँ कि।
ए हजुर हजुर हजुर, छुट्याउनु पर्यो।
मैले दुईवटा प्रवृत्ति भने, एउटा पोजिटिभ शक्ति पनि यहाँभित्र छ, त्यसलाई प्रमोट गर्नु पर्यो।
हजुर
नेगेटिभ शक्ति पनि छ, उसले यो वा त्यो ढङ्गले असहयोग गर्ने त्यो प्रवृत्ति पनि, त्यो मानसिकता पनि छ।
हजुर हजुर
त्यस मानेमा अहिलेको गाली गरेर सत्व शराब गरेर पनि हुँदैन, एकैपटक त्यो जनशक्ति त आउँदैन।
हजुर सर,
यही पुरानै हो, यो पञ्चायतमा काम गरेको शक्ति नै बहुदलमा आएर काम गर्यो, अहिले गणतन्त्रमा पनि त्यही शक्ति छ भनिसकेपछि त्यो पुरानो शक्तिको मानसिकता चेन्ज गर्ने भूमिकाहरू खेल्नु पर्यो,
हजुर, पक्कै पनि। हजुर हजुर,
होइन? उनीहरूलाई रूपान्तरित गर्नु पर्यो।
रूपान्तरण गर्नु पर्यो।
हो, सत्व शराब गरेर यी केही होइनन् भनेर भनियो भने त्यसले घाटा बेहोर्नुपर्छ, त्यसो होइन।
हजुर हो, हजुर,
उनीहरूलाई रूपान्तर गर्ने, तालिम दिने, के गर्ने, अनि दण्ड पुरस्कारलाई जबरजस्त स्थापित गर्नुपर्छ।
गर्ने र जिम्मेवारी बोध गराउने।
कानुनमै केही समस्या छन् भने कानुन संशोधन गर्नु पर्यो, होइन?
हजुर
भ्रष्ट मान्छेहरूलाई चरम दण्डित गर्नुपर्छ, देखिने गरेर सबै जनताले अनुभूत गर्ने गरेर दण्डित गर्नुपर्छ।
हजुर सर, हजुर।
अहिले सुनिन्छ नि अनेक खालका चाहिँ घटनाहरू सुनिन्छ।
अहिले अलिकति सुरुवात चाहिँ भएको हो कि भन्ने पनि देखिएको छ, सुनिएको छ।
हो हो हो।
हजुर
अनि राम्रा असल मान्छेहरू निराश नहुन्, योग्यतम मान्छेहरू पछि नपरुन् भनेर नि ख्याल गर्नुपर्छ।
हजुर
त्यो कुरामा अलिक पर्याप्त ध्यान पुगेको छैन कि त्यसले गर्दाखेरि होलसेलमा मान्छेले हेरिदिने, त्यो सँगसँगै युनियनलाई समेत जोड्ने। म भन्दिनँ युनियनभित्र विकृति छैन, म भन्दिनँ, युनियनभित्र पनि विकृतिहरू छन्, तर समग्रमा युनियन आन्दोलनै खतम छ भनेर भनियो भने एउटा औँला बिख लाग्यो भने त्यो औँलामा पो उपचार गर्ने त, सिधै हातै काटिदिने कुराहरू त उचित हुन्न नि।
हजुर, पो जाने हो। हजुर हजुर हजुर। फेरि हाम्रोमा एउटा ट्रेन्ड सरले भन्दै गर्दाखेरि यहाँलाई नै प्लस गर्न खोजेँ मैले। जस्तै हाम्रोमा के छ भन्दाखेरिमा विशेष गरेर विगतको मैले इतिहासलाई हेरेर अहिले यो व्यक्त गरेको हुँ। अब के हुन्छ अब यहाँले बताइहाल्नुहुन्छ। जस्तै विगतमा कर्मचारीहरू अथवा पेसाकर्मीहरूप्रति सरकारले एउटा स्टेप चाल्यो भने सङ्गठित भएर सरकारको विरुद्धमा आन्दोलन चलाउने त हाम्रो इतिहास त छ नि त फेरि।
होइन, अब यसो भयो, अहिले आन्दोलन त्यो के अरे के भन्छ रहरको विषय होइन कि हुँदैन।
हजुर हजुर।
परिस्थिति त्यस्तो भन्दाखेरि वास्तवमा श्रमिकहरू एक ठाउँमा आउनुपर्ने स्थितिहरू अब नबनोस् भन्ने हाम्रो कामना हो।
भनेपछि अब त्यो परिस्थिति हजुर
अहिले भर्खरै संविधान आयो, भर्खरै चेन्जको निम्ति प्रयत्नहरू गर्दा गर्दै अब हामी ठाडै सडकमै विरोध गर्ने पनि त विभिन्न प्रक्रियाहरू छन्, तरिकाहरू छन् होइन।
प्रक्रिया हजुर हजुर
यो फेरि ट्रेड आन्दोलन भनेको वैधानिक आन्दोलन पनि हो कि हिजो जस्तो ढङ्गले घेराबन्दी गर्ने, मुड्की देखाउने मात्रै होइन।
पक्कै पनि हजुर हजुर
अब त तथ्य, तर्क, क्षमताले खाने जमाना पनि हो।
हजुर
त्यस मानेमा हाम्रा सदस्यहरूलाई सक्षम बनाउने कुरो, योग्यतम बनाउने कुरो, अहिलेको परिवर्तनको बारेमा पनि उहाँहरूलाई ओरिएन्टेसन गर्ने कुरो, अब दिशा यो है भनेर भन्ने कुरो गरियो भने मलाई लाग्छ समग्रतामा
हजुर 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 सुधारमा आउँछ भन्ने सरको
आउँछ। अहिले हामी आन्दोलन, धरना, घेराबन्दी होइन, अहिले हामी हेरिरहेका छौँ श्रमिकका मुद्दाहरू कतिपय। अब केही समय अगाडि श्रम ऐन आयो, सामाजिक सुरक्षा ऐन, त्यो वास्तवमा निकै महत्त्वपूर्ण कुरो।
हजुर।
हिजो गिटी कुट्ने मजदुरले यति चाहिँ थियो, अहिलेको यस्तो महँगी, चरम महँगीको बेलामा 9,000 चान्चुन मात्रै पाउँथ्यो।
ए हजुर सर,
अहिले आइसकेपछि झन्डै झन्डै 39% वृद्धि भयो।
भनेपछि यो आन्दोलनका उपलब्धि हुने भयो पक्कै पनि।
एउटा हुन् श्रम आन्दोलनको उपलब्धि हो,
हजुर, फेरि श्रमिक बाँच्नु पनि त पर्यो नि यहाँनिर।
म हो भन्दैछु म, त्यो पर्याप्त छैन, तथापि अहिलेको सरकारले 39% वृद्धि गर्यो।
हजुर हजुर हजुर
9,700 सायद थियो वेतन, त्यसलाई वृद्धि गरेर 13,450 पुर्यायो।
हजुर सर हजुर हजुर हजुर
यो पर्याप्त त होइन, तर वृद्धि सकारात्मक छ, सकारात्मक छ।
सकारात्मक छ पक्कै पनि सकारात्मक छ।
यसरी नै अब हामीले श्रम आयोगको मुद्दा उठाएका छौँ होइन।
हजुर
अब श्रमिकको जसरी क्लस्टर बनाएर महिलाको, दलितको अनि विभिन्न चाहिँ अब क्षेत्रहरूको प्रतिनिधित्व क्लस्टर बनाएर गरिएको छ नीति निर्माण तहमा, त्यसै गरेर श्रमिकको पनि क्लस्टर बन्नु पर्यो।
हजुर
श्रमिकको प्रतिनिधि त्यहाँ पुग्नु तब नै आवाज उठाउँछ, श्रमिकको प्रतिनिधि त्यहाँ पुग्नु पर्यो भनेर हामी सिङ्गो श्रम आन्दोलनले 10% प्रतिनिधित्व ती पार्टीहरूमा पनि पुग्नु पर्यो।
पक्कै पनि
त्यो गाविस सबै तिनै तहको सरकारमा उनीहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा पनि हामी जोड दिएका छौँ। यी मुद्दाहरू अहिले पनि यथावत छन्।
पक्कै पनि
अर्को आइएलओ अभिसन्धि 87 जो सङ्गठन स्वतन्त्रतासँग सम्बन्धित छ, यो पनि हाम्रो मुद्दा छ।
हजुर हजुर सर
कतिपय यस्ता विषयवस्तुहरूलाई हामीले निरन्तर उठाउँदै आएका छौँ होइन।
हजुर
अब कतिपय पुरा भएका छन्, कतिपय पुरा हुन बाँकी छन्। अब पोजिटिभ दिशा हुन्जेल वास्तवमा निषेध भन्ने कुराहरू हुँदैनन्।
नलागौँ। हजुर ठिक छ।
एकदमै एकदमै।
अब सरलाई धन्यवाद सरलाई। अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि आउन लागेका छौँ र अब मैले यहाँले नेपालको राजनीतिक परिस्थिति अनि ट्रेड युनियनका कुराहरू त धेरै कुराहरू सरले राख्नु नै भयो। अब यहाँ एउटा राजनीतिकर्मी पनि भएको हुनाले अगाडि मैले उच्चारण पनि गरिसकेँ, यहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य समेत भएको हुनाले अब अहिलेको मैले थोरै यो उपचुनावतिर मैले सरलाई यतातिर ल्याएको छु र अहिलेको उपचुनावको सिनारीहरू देख्दाखेरिमा यहाँले यो सिनारीलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? जस्तै अर्को राजनीतिक पार्टीले, जस्तै नेपाली कङ्ग्रेसै भनौँ हामीले, नेपाली कङ्ग्रेसले त पूर्व कम्युनिस्टहरूको हामीले जग भत्कायौँ, जस्तै धरान उपमहानगरपालिकाको मेयर हामीले जित्यौँ अनि दुवै नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्षको आधार इलाका त हामीले त तोडिदियौँ नि त भन्ने खालले एक खालको खुसियाली मनाइरहेको अवस्थामा सरले के भन्न चाहनुहुन्छ?
अब भर्खरै उपनिर्वाचन सम्पन्न भयो, रिजल्ट बाहिर आइसकेको छ होइन।
भयो। हजुर हजुर
सबै जनताहरूले देखेका छन्, विभिन्न विश्लेषकहरूले विश्लेषण गरेका छन्, आफ्ना धारणाहरू छन्।
हो हजुर हजुर
प्रतिपक्षीले त स्वाभाविक रूपमा भन्छ नै, उसको धर्मै हो त्यो, उसले भन्ने नै भयो।
उसको धर्म पनि होला। हजुर हो
छोटोमा भन्दाखेरि अहिलेको रिजल्ट साह्रै बिग्रिएको अवस्था त म देख्दिनँ, त्यस्तो होइन।
हजुर हजुर
त्यो जसरी बाहिर आएको छ त्यस्तो चाहिँ होइन। तथापि सचेत बन्नुपर्ने कुरो चाहिँ हो। हिजो लामो समयदेखि वाम पकड रहेका ठाउँहरू मा अब त्यहाँ पराजित बन्नुपर्ने स्थिति,
पक्कै पनि हजुर, गुमेको अवस्था त हो भन्ने पनि रह्यो। हजुर
पराजित बन्नु परेको अवस्थामा हामी
हजुर, सचेत चाहिँ नि भन्नु पर्यो भन्ने।
सिङ्गो नेकपा वाम शक्ति एकदमै गम्भीर बन्नुपर्ने स्थिति चाहिँ हो।
हजुर
किन यस्तो भयो, यसलाई राम्ररी समीक्षा गर्नुपर्ने। हाम्रो आन्तरिक साङ्गठनिक कारणले हो कि गुटबन्दी भएर पो हो कि समूहगत कारणले हो कि वा दुईटा पार्टीहरूको बिचमा राम्ररी मेल हुन नसकेर हो कि
हजुर भन्नाले यहाँ अब जस्तै यहाँलाई नहुनुपर्ने कुरा त भयो कि जस्तो भनेपछि मनमा त लागेको त रहेछ रहन त।
वा साँच्चै हाम्रो अवस्था त्यो ठाउँमा हाम्रा जनप्रतिनिधिहरूले जनतासँगको सम्बन्ध बिगारेर पो हो कि, यो राम्ररी एनालाइसिस गर्नुपर्छ।
हजुर,
पार्टीको अब बैठक पनि बस्ला, त्यसले समीक्षा गर्ला आधिकारिक धारणा ल्याउँदा, तर सचेत बन्नुपर्छ भन्ने लाग्छ मलाई।
बस्ला, पक्कै पनि पक्कै पनि पक्कै पनि यहाँहरूले अब आफ्नो ठाउँबाट गर्नुपर्ने क्रियाकलापहरू त गरि नै हाल्नुहुन्छ भन्ने पनि मलाई हाम्रो यो मिडिया मार्फत पनि हामीले यो कुराहरू सुनाउन चाहन्छौँ। र अब अर्को एउटा प्रश्न छ, लगभग हाम्रो यो अन्तिम प्रश्न पनि हो सर। अब जस्तै यहाँ एउटा राजनीतिक सचेत वर्ग भएको हुनाले र जिम्मेवार व्यक्तित्व भएको हुनाले नेपालको सीमा अतिक्रमणको कुराहरूतिर म आउन लागेँ। जस्तै सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका विभिन्न स्थानहरूमा जुन हाम्रो छिमेकी राष्ट्र अत्यन्तै नजिक पनि छ, ऊ हामीले चाहिँ अत्यन्तै नजिकको व्यवहार पनि गर्छौँ भनेर हामीले पनि भन्छ, हामीले भन्ने गर्छौँ, सोच्ने गर्छौँ। तर पटक पटक उसले चाहिँ हाम्रा सीमाहरू अतिक्रमण गरेको त्यो स्थिति हामीले भोगिराख्नु पर्ने अवस्था हाम्रो आँखा अगाडि अहिले आइराखेको छ। यसको बारेमा सर एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य जस्तो जिम्मेवार व्यक्तित्वले के भन्न चाहनुहुन्छ?
पहिलो कुरो, नेपालीहरू कहिल्यै पराधीन भएनन्।
हजुर,
हामीले हाम्रा अग्रजहरूलाई सम्झना गर्नुपर्छ। भक्ति थापा,
माथवरसिंह थापा, भीमसेन थापा लगायतको अमरसिंह थापा।
अमरसिंह थापा होइन, जसले राष्ट्रको निम्ति आफ्नो ज्यानको आहुति गरे।
हजुर हजुर हजुर, पक्कै पनि।
हाम्रो इतिहास त्यस्तो छ।
हजुर
त्यस मानेमा हामी पराधीनता कहिल्यै स्वीकार्दैनौँ, नेपाली कुनै नेपालीले स्वीकार्दैन।
हजुर,
दोस्रो कुरो, म नेकपाको केन्द्रीय सदस्य भएको नाताले वाम आन्दोलन त एउटा देशभक्तिपूर्ण आन्दोलनको पर्याय नै हो।
पक्कै पनि।
लामो समयदेखि त्यो विद्यार्थी आन्दोलन नाममा भन्नुहोस् वा युवा आन्दोलन भन्नुहोस् वा अरू श्रमिक आन्दोलन भन्नुहोस्, त्यसले सधैँभरि खबरदारी गरेको छ।
हजुर
जहाँसम्म अहिलेको घटना छ, यो वास्तवमा पुरानै घटना हो।
हजुर
अहिले यतिखेर यो प्रकट भएको छ।
हजुर
नेपाली देशभक्त नेपालीको निम्ति यो निश्चय नै राम्रो कुरो रहेको छैन।
हजुर,
विस्तारवादी सोचले अहिले पनि, अहिलेको परिस्थितिमा पनि त्यो काम गरिरहेको छ कि जस्तो देखिन्छ।
भनेपछि भारतको विस्तारवादी सोच अहिले पनि कायम रहेछ कि भन्ने चाहिँ नि त्यो शङ्का गर्ने शङ्का उत्पन्न हुने उसले त्यो वातावरण सिर्जना चाहिँ नि गर्यो भन्ने यहाँको भनाइरह्यो।
तमाम नेपाली त म के विश्वास गर्छु भनेदेखि यो भारतले यो दुस्साहस भन्छु मैले, जुन खालको अहिले त्यो गरिरहेको छ यो राम्रो काम गरिरहेको छैन।
हजुर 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 हजुर
उसको आफ्नै हितमा पनि यो छैन।
हजुर
दोस्रो, अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो सन्देश गएको छैन।
हजुर,
त्यस मानेमा पनि मलाई लाग्छ यो जितिने लडाइँ लडेको छैन भारतले भन्ने लाग्छ। त्यसो भनिरहँदाखेरि नेपाल सरकार, मुलुकका जनताहरू, सचेत जनताहरूले खबरदारी गर्ने कुरो, जस्तो हिजो उहिल्यैदेखि 1950 यता नै वास्तवमा पटक पटक कहिले सुस्ता, कहिले महेशपुर, कहिले कालापानी, होइन, यो नेपालीहरूलाई दुखिरहने विषय, निरन्तर दुखिरहने, कहिले महाकालीका कुराहरू दुखिरहने विषयहरू, यसलाई ट्याक्टफुल्ली राजनीतिक तहमा, कूटनीतिक तहमा निरन्तर त्यो मुद्दालाई समातेको समातै गरेर पहल गर्ने कुराहरूमा निश्चय नै कमी देखिन्छ।
कहिले हजुर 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 हजुर,
पूर्व सरकारहरूले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका नखेलेको कारणले गर्दाखेरि अहिले यो परिस्थिति जन्मिएको छ।
यो अवस्था आएको छ। हजुर, अब के होला, अब हामीले के गर्नुपर्छ?
मैले अहिले नै भनिसकेँ, श्रम आन्दोलन, श्रमिक आन्दोलन पनि देशभक्तिपूर्ण आन्दोलनको एउटा अङ्ग हो।
हजुर
त्यस मानेमा मेरो भनाइ के छ सरकारलाई पनि भने, उनले जनभावना बुझेर इतिहासको स्मरण गरेर हाम्रा अग्रजहरू, वीर अग्रजहरूको स्मरण गर्दै यो स्वाधीन मुलुकको भूमिका खेल्नुपर्छ।
हजुर, प्लिज प्लिज सर। हजुर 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 हजुर
राजनीतिक तहमा उच्च स्तरमा हिजो ब्युरोक्रेसीलाई छोड्दाखेरि पनि कतिपय समस्याहरू आएका होलान् जस्तो म ठान्छु।
हजुर हजुर
त्यसमा नै म उच्च स्तरबाट डायलग सुरु गर्ने, पहल प्रयत्नहरू गर्ने, त्यसलाई निरन्तरता दिनुपर्छ र छिटो भन्दा छिटो यसको निरूपणको निम्ति सरकार लाग्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ भन्ने हो।
लाग्नुपर्छ भन्ने यहाँले आग्रह गर्नुभयो। र अब हामी लगभग अन्तिममै आयौँ। सर, यत्रो सबै कुराहरू व्यस्त हुँदा हुँदै पनि सरले सबै समय मिलाएर यहाँ आइपुगिदिनु भयो र अन्तिममा एक मिनटमा सरको भनाइ राख्नुपर्ने केही कुरो छ सर? यसो छुटपुट केही छ भने?
मैले अब मोटामोटी कुराहरू राखिसकेको छु।
हजुर सर।
यहाँको प्रिय यो मिथिला नेपाल टेलिभिजन मार्फत एउटा ट्रेन कर्मीको, एउटा सचेत नागरिकको धारणाहरू सार्वजनिक गर्ने, तपाईँको मिडिया मार्फत सारा चाहिँ नेपाली जनताबीच पुर्याउने जुन अवसर प्रदान गर्नुभयो,
मिथिला नेपाल टेलिभिजन। हजुर, पक्कै यो हामी सधैँ गर्ने पनि छौँ भनेर मैले सरको अगाडि वाचा पनि गरेँ।
यसको निम्ति धेरै धेरै म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु।
हजुर, सरलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अनि यो मिथिला नेपाल टेलिभिजन यहाँले सबै कुराहरू हेर्नुभयो, छोटोमा के सुझाव दिन चाहनुहुन्छ यसलाई?
अब म शुभकामना मात्रै दिन सक्छु, यसले प्रगति गरोस्,
हजुर सर, धन्यवाद सर।
साँचो कुरो बोलोस्, साँचो कुरो लेखोस्।
पक्कै पनि हामी यहाँको भावनाको कदर गर्नेछौँ,
एउटा पत्रकारिता पनि कहिलेकाहीँ आलोचित हुने गरेको छ, त्यस मानेमा जे देख्छ आँखाले र जनताका जे आवाजहरू छन् त्यसलाई सार्वजनिक गर्ने काम गरोस्, मेरो शुभकामना छ।
स्वाभाविक। हजुर सर, पक्कै पनि हामी त्यो गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार गर्दै हामी यो कार्यक्रमको अन्ततिर पुगेका छौँ र यो आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले फेसबुकबाट, युट्युबबाट अथवा टेलिभिजनबाट सिधै हेर्न सक्नुहुन्छ र अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम, यो हाम्रो विश्वनाथ प्याकुरेल सर जुन यहाँ आएर जुन एउटा सारगर्भिक भनाइ उहाँले व्यक्त गर्नुभयो, उहाँको भनाइलाई यदि आम जनसमुदायमा पुर्याउनको लागि यहाँहरूले युट्युबलाई सब्सक्राइब गरिदिनु होला र फेसबुकलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला, त्यस्तै अनलाइनलाई पनि सेयर गरिदिनु होला र यहाँको एउटा सेयर, एउटा सब्सक्राइब र एउटा कमेन्टले सारा नेपाली जनताहरूले एउटा प्रत्यक्ष एउटा ट्रेड युनियन कर्मी जुन उहाँले ट्रेड युनियनको बारेमा यति जिम्मेवार कुराहरू अभिव्यक्त गर्नुभएको छ, यो सारा जनताहरूले सुन्ने अवसर बन्नेछ। र यति गर्नको लागि यहाँहरूले कति पनि अप्ठ्यारो ढिलो नमानिकन, अप्ठ्यारो महसुस नगरिकन यो गरिदिनु होला भन्ने विनम्र अनुरोधका साथ म यस कार्यक्रमको प्रस्तोता हिराबहादुर थापा पनि आजलाई यहाँहरूबाट बिदा हुन्छु र यस्तै कार्यक्रम पुनः ल्याउने बाचा गर्दै हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजनको यो बहस कार्यक्रम भन्दै म सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार गर्दै आज बिदा हुन्छु। हस्त सबैलाई धन्यवाद र आजका हाम्रो अतिथिज्यूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिँदै फेरि हामी यसरी नै भेट हुने बाचा गरौँ भने हस्त नमस्ते, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद। अवश्य अवश्य, धन्यवाद।